बैठक, राष्ट्रिय सभाको बैठक यस्तो बन्नेवाला छ जो सरकारका कतिपय अप्ठ्याराहरूलाई सहजीकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ। त्यस्तै आज यहाँ उठेको विषय चाहिँ अलि गम्भीरताको साथै उठेको छ र अलिक बढी चाहिँ मिडियामा चर्चाको विषय पनि बनेको हो, जो हाम्रो पदाधिकारी लगायत मान्य सदस्यहरूले अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, होइन? अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ त्यसलाई पनि ध्यान दिँदै अति आवश्यक सुविधालाई चाहिँ पुनर्विचार गरोस् भन्ने कुरा पनि म यस अवस्थामा चाहिँ राख्न चाहन्छु।